गोर्खा, चितवन, तनहुँ, लमजुङ लगायतका क्षेत्रमा पनि शुक्रबार साँझबाटै भीषण वर्षा भइरहेको छ, जसका कारण पृथ्वी राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएको खबर हामीले प्राप्त गरेका छौँ। यो विषयमा प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा संवाददाता विनोद श्रेष्ठ हुनुहुन्छ मुगलिनबाट। विनोद, अहिले पृथ्वी राजमार्गको अवस्था के छ, सँगसँगै नारायणगढ मुगलिन सडक खण्डको अवस्था के छ, जानकारी गराउनुहोस्।
गौतम, यतिखेर मुगलिन नारायणघाट सडक खण्ड अझै पनि यातायात अवरुद्ध रहेको छ र अहिले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र अहिले यो पहिरो हटाउने कोसिस भइरहेको छ। यसरी यो जुन मुगलिन नजिकैको पहिरो जुन यो हटाइरहेको छ, यस्तो पहिरो अरू 7 ठाउँमा अझै रहेको हामीलाई जानकारी दिएको छ। यो पहिरो हटाउन अझै 3 घन्टा लाग्न सक्ने हामीलाई आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभएको थियो।
अब यो पहिरो हटाउन अझै 3 घण्टा लाग्छ, यस्ता पहिरो अन्य 7 ठाउँमा छन् भनेपछि आज सुचारू हुने सम्भावना कतिको देखिन्छ मुगलिन नारायणगढ सडक खण्ड?
गौतम, यतिखेर पानी वर्षा भने रोकिएको छ, पानी परेको छैन। भर्खरै मात्रै यो पृष्ठभूमिमा देखिएको जुन यो डोजरले चाहिँ पहिरो हटाउने काम गरिरहेको छ र यो पानी नपरेको खण्ड, वर्षा नभएको खण्डमा यो पहिरो करिबन 3 घन्टामा हटाइसक्ने हामीलाई जानकारी दिएको छ। र यो जस्तै अरू 3 ठाउँमा ठुलो पहिरो र अरू चाहिँ 4 ठाउँमा चाहिँ सानो पहिरो भएको पनि हामीले जानकारी पाएका छौँ। र यसरी बिचमा फँसेका सवारी साधनहरूलाई जुन चाहिँ अहिले एकतर्फी भए पनि खुलाएर चाहिँ उनीहरूलाई सुरक्षित ठाउँमा लैजाने भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। र यसरी हामी देख्न सक्छौँ गौतम, यहाँनिर चाहिँ धेरै यात्रुहरू हिजो 2 बजेदेखि चाहिँ यसरी अल्पत्र परेका छन्। यो चाहिँ मुगलिन बजारमै भएर उनीहरूले केही राहत महसुस गरेका छन् भने बिचमा फँसेका यात्रुहरू भने झरीसँगै न त सुरक्षित बस्न पाए, न त चाहिँ खानेकुरा नै उनीहरूले सहज रूपमा पाए, उनीहरूले धेरै मर्कामा परिरहेको हामीले बुझ्न सक्छौँ। गौतम।
विनोद, हिजो बेलुका मात्रै मुगलिन कुरिन घाटको बीचमा रहेको सडकमा पनि पहिरो खसेको र जसका कारण काठमाडौँ जो पोखराको बाटो हुँदै काठमाडौँ आउने र पोखराबाट पनि काठमाडौँ आउने सवारी साधन, त्यसैगरी काठमाडौँबाट छुटेर पोखरातर्फ हुँदै पोखरा र अन्य पश्चिमी जिल्लाहरूमा जाने सवारी साधन पनि अवरुद्ध भएको भन्ने खबर प्राप्त गरेका थियौँ। आजसम्म आइपुग्दा पृथ्वी राजमार्गको पोखरा हुँदै काठमाडौँ आउने र काठमाडौँबाट पोखरा जाने यो सडक खण्डको अवस्था चाहिँ कस्तो छ?
गौतम, पक्कै पनि यो पृथ्वी राजमार्गमा पनि धेरै पहिरोहरू गएको भन्ने हामीले खबर प्रसारण गर्यौँ र ती ठाउँहरूमा पहिरोहरू ठुलो नगए तापनि लेदोहरू झरेको र लेदोहरूले गर्दाखेरि बाटोहरू धेरै अवरुद्ध भएको करिबन यो पृथ्वी राजमार्ग जुन यो मुगलिनदेखि नौबिसेको सडक खण्डमा 100 ठाउँभन्दा बढी ठाउँमा चाहिँ सानो ठुलो पहिरो खसेको भन्ने हामीले जानकारी पाएका थियौँ र ती पहिरोहरू अहिलेको अवस्थामा हटाइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। र अहिले जुन यो पहिरो हटाइसकेपछि पनि सवारीहरू नियमित रूपमा सुचारू हुन सकिरहेको छैन। त्यहाँनिर चाहिँ गाडीहरू बिचबिच ठाउँमा बिग्रिएको र चालकहरूले लापरवाही तरिकाले चाहिँ लेन मिचेर सवारी साधनहरू राखिएको कारणले गर्दाखेरि सवारी साधनहरू सहज रूपमा चल्न सकिरहेको छैन। गौतम,
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट हामीलाई नारायणगढ मुगलिन सडक खण्ड र समग्र पृथ्वी राजमार्गको बारेमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले मुगलिन नारायणगढ सडक खण्डमा 7 ठाउँमा पहिरो खसेको छ। पहिरो हटाउने क्रम जारी रहेको छ। डोजरले पहिरो हटाउने काम गरिरहेको छ र अहिले त्यहाँ वर्षा रोकिएका कारणले पनि यो पहिरो पन्छाउने काममा केही सहजता देखिएको छ र सकेसम्म छिटो पहिरो हटाएर एकतर्फी रूपमा भए पनि मुगलिन नारायणगढ सडक खण्ड सुचारू गरेर बीचमा फसेका यात्रुलाई गन्तव्यतर्फ पठाउने तयारीमा त्यहाँ काम भइरहेको छ। त्यही अनुसार तीव्र गतिमा काम भइरहेको छ। यो दृश्य मुगलिन नारायणगढको दृश्य हो। पहिरो खसेर बाटो अवरुद्ध छ। सर्वसाधारण यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन् र त्यो बाहेक पनि मुगलिनदेखि नौबिसेसम्म यो पृथ्वी राजमार्गको खण्डमा धेरै पहिरो खसेको, यद्यपि पहिरो भने पन्छाएर अहिले यातायात सुचारू गरिसकिएको भनेर हामीलाई संवाददाता विनोद श्रेष्ठले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यसो त अहिले वर्षा के थाहा।